उसको कुनै काम बाँकी छ भने बाँकी काम लगाउनु, होइन भने ठेक्का फरफार गरिदिनु पर्यो भनेर निवेदन दिएका ठेक्काहरू चाहिँ अन्त किन नगर्ने भनेर सूचना प्रकाशित गरेको छ। र त्यसअनुसार चाहिँ हामीले यो ठेक्का चाहिँ यति अगाडि नै फरफारको लागि निवेदन दिएका थियौँ, हामीले काम गर्ने साइट प्राप्त गरेनौँ, त्यो योजनाहरू चाहिँ बजेटमा समावेश भएन लगायत विभिन्न अन्य कार्यालयहरूबाट लिनुपर्ने स्वीकृति नलिकन निकालिएको ठेक्काहरू भएको कारणले गर्दाखेरि ठेक्काहरू अगाडि बढ्न नसकेको कुराहरूलाई चाहिँ लिखित रूपमा जवाफ दिएको ठेक्काहरूलाई पनि उहाँहरूले एकतर्फी हिसाबले अन्त गर्नुभएको छ। र अर्को कुरा, कतिवटा ठेक्काहरू चाहिँ उहाँहरूले लाउनै नहुने ठेक्काहरू चाहिँ लगाएको कारणले गर्दाखेरि त्यो ठेक्काहरू अहिलेसम्म अन्त नभएको अवस्था छ। यसमा चाहिँ ती कर्मचारीहरूलाई यो अहिलेको नागरिक सरकारमा सहभागी भएको मन्त्रीज्यूले कुनै कारवाही गर्नुभएको छैन। यसरी राज्यको कोषको दुरुपयोग गरेर ठेक्का निकाल्ने, सम्झौता गर्ने र त्यो कामलाई सञ्चालन नगर्ने कर्मचारीहरू दण्डित भएको छैन। खालि निर्माण कम्पनीहरूलाई चाहिँ ठेक्का अन्त गरेर उनीहरूको ब्याङ्क ग्यारेन्टी भयो, ब्याङ्क ग्यारेन्टी जफत गर्ने, नभए कालो सूचीमा पठाउने कामहरू भएको छ, जुन अत्यन्त अन्यायपूर्ण छ र अत्यन्त यो कार्य चाहिँ भर्त्सना योग्य कार्यहरू चाहिँ सरकारले गर्नुभएको छ। यदि यहाँले भनेको जस्तो सम्पूर्ण रूपमा चाहिँ निर्माण कम्पनीकै अकर्मण्यताले त्यस्तो ठेक्काहरू अन्त भएको छ भने त्यस्तो ठेक्काहरू चाहिँ अन्त हुनुपर्छ। हामीले हिजो पनि भनेका थियौँ, आज पनि भन्छौँ र भोलि पनि भन्छौँ।
एफकेन र एफकेनको नेतृत्वको हिसाबले तपाईँले यो रुग्ण ठेक्का तोड्ने भन्दा पनि व्यवस्थापन गर्नेतिर लाग्नुपर्छ सरकार भनेर भन्नुभएको छ। त्यस्ता ठेक्काहरू कुन ऐन कानुन अथवा नीति नियमको आधारमा कसरी व्यवस्थापन गर्ने त?
यसमा चाहिँ अधिकांश ठेक्काहरू कसरी किन व्यवस्थापन भएको छैन भन्दाखेरि धेरैवटा ठेक्काहरू हामीसँग सम्झौता गरिएको छ, तर त्यो नियमित रूपमा बजेटमा समावेश भएको छैन। कतिपय ठेक्काहरू चाहिँ स्रोत सुनिश्चितता प्राप्त गरेको छैन। कतिवटा ठेक्काहरू चाहिँ डुप्लिकेसन भएको छ। एउटा निकायले ठेक्का लगायो, त्यो निकायमा अर्को निकायले काम गरायो। जस्तो सङ्घीय सरकारले कुनै टेन्डर निकाल्यो, त्यसमा प्रदेश सरकारले पनि टेन्डर निकाल्यो, प्रदेश सरकारले त्यसमा काम गरिसकेको छ अथवा स्थानीय सरकारले काम गरिसकेको छ भने त्यो काम, त्यस्ता कामहरूलाई चाहिँ अब यो सार्वजनिक खरिद ऐनमा व्यवस्था भएअनुसार सुविस्ताको आधारमा अन्त गर्नुपर्छ। र कुनै ठेक्काहरू चाहिँ लहरको हिसाबले निकाल्यो, एकैचोटि देशमा 400-500 वटा ठेक्काहरू स्विच थिचेर निकाल्यो, त्यसमा जग्गा प्राप्ति भएको छैन। 4-5 वर्षदेखि निर्माण व्यवसायहरू एक अत्यन्त पीडित छ। उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिन्यू गरिराख्नु भएको छ, इन्सुरेन्स रिन्यू गरिराख्नु भएको छ, तर सरकारले साइट उपलब्ध गराउन सकेको छैन। कतिपय ठाउँमा चाहिँ यो स्थानीय निकायहरूले आफूले खरिद प्रक्रिया नबुझेको कारणले गर्दाखेरि खरिद प्रक्रिया सुरु गर्नुभन्दा अगाडि, टेन्डर निकाल्नुभन्दा अगाडि गर्नुपर्ने, लिनुपर्ने सहमतिहरू नलिएको कारणले गर्दा, अर्थ मन्त्रालयबाट सहमति नलिएको कारणले गर्दाखेरि, स्रोत सुनिश्चितता नगरेको कारणले गर्दाखेरि त्यस्ता ठेक्काहरू चाहिँ रुग्न भएको छ। ठेक्का रुग्न कुन बेला हुन सुरु गर्छ भने त्यसको समयावधिभित्र चाहिँ काम सम्पन्न भएन भने ती ठेक्काहरूलाई रुग्न भन्न सकिन्छ। जस्तो कुनै एउटा ठेक्काको समयावधि 18 महिना थियो, अब त्यो 18 महिनासम्म चाहिँ उसले कामै सुरु गर्न पाएन अथवा काम सुरु गरेको भुक्तानी पाएन अथवा म्याद थप पाएन अथवा उसले पाउनुपर्ने निर्देशनहरू पाएन भने त्यस्ता ठेक्काहरू रुग्न हुन्छ। त्यस्ता ठेक्काहरूलाई चाहिँ सरकारले, योजना प्रमुखले औचित्यको आधारमा अन्त गर्नुपर्छ, अन्त गर्न सकिन्छ। त्यसलाई चाहिँ सुविस्ताको आधारमा अन्त गर्ने एउटा त्यो कारण छ। त्यसमा चाहिँ यदि निर्माण कम्पनीको कुनै लगानी लागिसकेको छ, उसले काम गरिसकेको छ भने त्यो कामको भुक्तानी गरेर उसलाई क्षतिपूर्तिसहित त्यस्तो ठेक्काहरू चाहिँ अन्त गर्नुपर्छ। कतिपय ठेक्काहरू चाहिँ निर्माण व्यवसायी र नियोक्ता दुवैजनाको चाहिँ कमी कमजोरी नभइकन तेस्रो पक्षको कमी कमजोरीको कारणले चाहिँ काम हुँदैन। जस्तो अब राइट अफ वेमा पाएको घर जग्गाहरू चाहिँ प्राप्त गर्न नसक्ने, त्यस्तै गरेर अब त्यहाँ काम गर्न जाँदाखेरि काम गर्ने वातावरण नदिने, कतिपय कुराहरूमा चाहिँ वन जङ्गलको समस्या हुने, उनीहरूले आइए समयमा नगरिदिने, रुख काट्नुपर्ने रुख नकाटिदिने, कतिपय बेलामा चाहिँ स्थानीय निकायहरूले चाहिँ आवश्यक पर्ने निर्माण नदीजन्य निर्माण सामग्री, खानेजन्य निर्माण सामग्रीको लागि चाहिँ सहमति नदिने, कतिपय बेलामा निकुञ्जहरूले सहमति नदिने, यस्ता यस्ता कुराहरूको कारणले गर्दाखेरि भयो भने त्यसलाई पनि सुविस्ताको आधारमा अन्त गर्न सकिन्छ। तर नितान्त निर्माण व्यवसायकै कारणले मात्रै निर्माण कम्पनीले चाहिँ गर्नुपर्ने जिम्मेवारी पुरा नगरेको कामहरूलाई चाहिँ यो कार्य सम्पादन जमानत जफत गरेर त्यो ठेक्कालाई चाहिँ अन्त गरिनुपर्छ भन्ने हाम्रो माग छ। तर सार्वजनिक खरिद ऐनको दफा 59 को 8 मा के व्यवस्था छ भन्दाखेरि कुनै पनि निर्माण कार्य निर्माण व्यवसायी निर्माण कम्पनीले सम्पन्न गरेन र त्यो ठेक्का अन्त गरियो भने त्यसपछि त्यो निर्माण कार्य गर्नलाई लाग्ने सम्पूर्ण लागत, त्यो सम्पूर्ण लागत भन्दाखेरि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सरकारी बजेटसम्म पनि अन्त गरिएको निर्माण कम्पनीबाट असुल्ने भन्ने जुन व्यवस्था छ त्यो व्यवस्थाकै कारणले गर्दाखेरि अहिले 10 वर्ष 12 वर्ष 8 वर्षदेखि ठेक्काहरू अन्त हुन सकेको छैन र जति पनि ठेक्काहरू अन्त भए ती ठेक्काहरूले चाहिँ निकास पाएको छैन।
हजुर, यो सन्दर्भमा अहिले पछि अर्को प्रश्न छ सर हामीसँग। एउटा प्रश्न चाहिँ अलि नीतिगत हिसाबले तपाईँहरूको सरकार अथवा सत्तासँग निर्माण व्यवसायीहरूको सम्बन्धको आधारमा एउटा प्रश्न सोध्छु म। जस्तो दलीय सरकारहरू हुँदाखेरि तपाईँहरूले यो निर्माण विकास निर्माणमा अनेक समस्या देखाउँदै, जस्तो सरले अघि एनकै कुरा गर्नुभयो होइन, 59 दफा 59, यो अनेक समस्या देखाउँदै निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद ऐन र नियमावली पटक पटक संशोधन गर्न लगाउने गर्नुभएको हो तपाईँहरूले। जस्तो सरले अस्ति भर्खर पनि एउटा स्पिचमा के भन्नुभएको छ भने सार्वजनिक खरिद ऐन 4 पटक र नियमावली 14 कि 15 पटक संशोधन भइसकेको छ भनेर भन्नुभएको थियो होइन, मैले कतै पढेको थिएँ। त्यो हिसाबले अब जस्तो पहिलाको सरकार हुँदा तपाईँहरूलाई अब ढिलासुस्ती गर्दा पनि सहज, र यो अहिले सरकार आएपछि यो ठेक्का तोड्न थालेपछि चाहिँ अलि असहज भयो निर्माण व्यवसायीहरूलाई भन्ने त्यस्तो टिप्पणी सुनिन्छ। तपाईँहरूलाई त्यस्तै महसुस भएको? पहिला दलीय सरकार कम्फर्टेबल हो?
विजयजी, पक्कै पनि दलीय सरकार चाहिँ निर्माण उद्योगीको लागि कम्फर्टेबल थिएन, निर्माण व्यवसायीहरूको लागि कम्फर्टेबल थिएन। प्रत्येक पटक दलीय सरकारको परिवर्तन सँगसँगै निर्माण व्यवसायीहरूलाई चाहिँ प्रहार हुने कामहरू हुन्थ्यो। उहाँहरूले एकपटक ठेक्का निकालिसकेपछि त्यो ठेक्का चाहिँ टेन्डर गराउनुहुन्थ्यो, हामीसँग सम्झौता गर्नुहुन्थ्यो र सरकार परिवर्तन सँगसँगै त्यो उहाँहरूको चाहिँ आयोजनाहरूको प्राथमिककरणमा पनि परिवर्तन हुन्थ्यो। जहाँको मन्त्रीज्यू आउनुभयो त्यहीँको त्यही निर्वाचन क्षेत्र, त्यही जिल्ला, त्यस आसपासको योजनाहरूलाई प्राथमिकतामा पर्थ्यो र उहाँ हट्ने बित्तिकै त्यो योजनाहरू चाहिँ स्वतः कम प्राथमिकतामा पर्न जान्थ्यो। त्यसैको कारणले गर्दाखेरि निर्माण कम्पनीहरू चाहिँ एकदमै अत्यन्त पीडामा तिजो थियो।
समस्या
र हामीले अहिले के अपेक्षा गरेका थियौँ भन्दाखेरि एउटा नागरिक सरकार बनेको छ, एउटा नागरिक सरकार बनेको छ जो हिजोको विकृति, विसङ्गति, भ्रष्टाचार, कुशासनबाट पीडित भएको जनतालाई नेतृत्व गरेर बनेको सरकारले पक्कै पनि निर्माण क्षेत्रमा भएका समस्याहरूलाई सम्बोधन गरेर यसलाई चलायमान गर्छ भनेर हामीले आशा गरेका थियौँ र अहिले पनि गरिरहेछौँ। हामी के भनिरहेछौँ भन्दाखेरि यो सरकार नागरिक सरकार हो, कुनै पनि राजनीतिक दलको इन्फ्लुएन्स यो सरकारमा छैन। तर वर्तमान मन्त्रीज्यू चाहिँ एउटा पार्टी खोलेर पार्टीको प्रचारमा चाहिँ म्याराथनको हिसाबले मेची महाकाली गरिराख्नु भएको छ। त्यसमा सरकारी संयन्त्रको दुरुपयोग भइरहेको छ। सरकारी संयन्त्र लजिस्टिक मात्र होइन कि एउटा कानुनको सुरक्षा गर्नुपर्ने सुरक्षा संयन्त्रदेखि लिएर सबै कुराको चाहिँ प्रयोग उहाँले गरेर पार्टीको प्रचार पनि सँगसँगै गरिराख्नु भएको छ। त्यो चाहिँ नागरिक सरकारले गर्ने कर्म होइन। हिजो पार्टीगत सरकारले गरेको कर्मको कारणले गर्दाखेरि त्यसको विरुद्ध जेनजी आन्दोलन भयो, त्यसमा जनताको समर्थन भएर सत्ता परिवर्तन भएर नागरिक सरकार बन्यो। अब त्यो पथमा चाहिँ अहिलेको नेतृत्व मन्त्रीज्यूहरू लाग्नु हुँदैन भन्ने हाम्रो चाहिँ अनुरोध पनि छ र खबरदारी पनि छ। र यहाँले जुन भन्नुभयो हिजोको दिनमा सार्वजनिक खरिद ऐन संशोधन भयो भनेर। सार्वजनिक खरिद ऐन 2063 मा आयो, नियमावली 64 मा आयो। त्यसपछि 2073 साल साउन 10 गते सार्वजनिक खरिद ऐनको संशोधन भयो। दोस्रो संशोधन यो मुलुक सङ्घीयतामा गएपछि, सङ्घीयतामा गइसकेपछि त्यो सङ्घीयतालाई सङ्घीयता अनुसार चाहिँ ऐनमा भएको समस्याहरूलाई सम्बोधन गर्नलाई त्यो संशोधन भएको भनिए तापनि त्यसमा केही यस्ता प्रावधानहरू राख्यो कि जुन प्रावधानको कारणले गर्दाखेरि निर्माणको कामहरूलाई चाहिँ ठेक्कालाई अन्त गर्नै नसक्ने व्यवस्था राखियो। र त्यो मुलुक सङ्घीयतामा गइसकेपछि हामीले झन सहज रूपमा निर्माणको गति अगाडि बढाउन पाउनुपर्ने थियो, त्यसअनुसार बढाउन पाएनौँ। त्यही भएर दलीय सरकार चाहिँ निर्माण उद्योगीहरूको लागि फेभरेबल भएन र थिएन पनि। केही निर्माण कम्पनीहरूले, केही निर्माण व्यवसायीहरूले आफू अनुकूल सार्वजनिक खरिद ऐनको संशोधन, सरी नियमावलीको संशोधन गरेर आफूलाई कार्टेलिङ गर्नलाई, आफू अनुकूलको ठेक्काहरू निकाल्नलाई केही सहजता त गरेन भनेर म भन्दिनँ। तर एज अ होल निर्माण उद्योगलाई नै सहज हुने हिसाबले चाहिँ सरकारले ऐन पनि ल्याएन, कानुन पनि ल्याएन, नियमावली पनि ल्याएन। अहिलेको नियमावलीको परिवर्तन चाहिँ तपाईँले जुन भन्नुभयो पटक पटक परिवर्तन भयो भनेर, मलाई लाग्छ 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनपछि चाहिँ निरन्तर रूपमा अहिलेसम्म 14 संशोधन भयो भने चाहिँ लगभग लगभग 8वटा जति संशोधन भयो भनौँ न, 8 5 9वटा संशोधन भएछ। 76 साल वैशाखदेखि आजको दिनसम्म 9वटा संशोधन भयो। त्यो 9वटै संशोधन चाहिँ अधिकांश संशोधन किन भयो भन्दाखेरि यो निर्माणको कामलाई पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने भन्दा पनि यसलाई चाहिँ एकदम नियमन गर्नुपर्छ, यसमा कडाइ गर्नुपर्छ, यसमा बदमासीहरू भएको छ भन्ने कोणबाट मात्रै नियमावलीहरू संशोधन भए बने। र एउटा कुरा संशोधन गर्दै जाँदाखेरि त्यसलाई सच्याउनलाई 3वटासम्म संशोधन गर्नु पर्यो। उदाहरणको लागि 2076 साल वैशाख 30 गते छैटौँ संशोधन आयो। छैटौँ संशोधन आएपछि नेपालमा सञ्चालित लगभग 2700वटा आयोजनाहरू चाहिँ बन्द भए 4 खर्बका। र त्यो आयोजनाहरूलाई पुनः सुरु गर्नको लागि हामीले 11 महिना कुर्नु पर्यो। वैशाखमा आएकोलाई नौँ संशोधन पुस 14 गते आयो र उहाँहरूले 30 दिन निर्माण कम्पनीलाई म्याद थप गर्नलाई समय दियो र त्यसपछि एडिसनल 30 दिन चाहिँ त्यसलाई स्वीकृत गर्नलाई समय दियो भन्दा पुस 14 गते 76 साल पुस 14 गते आएको नौँ संशोधनले 76 साल फागुन 14 गतेसम्ममा 2772वटा जति आयोजनाहरूको चाहिँ म्याद थप भयो। 4 खर्बका योजनालाई रुग्ण बनाउने काम सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनबाट भयो। भन्दाखेरि त्यो छैटौँ संशोधन हामीले निर्माण क्षेत्रमा भएको समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि तत्काल नेकपाको सरकार जुन थियो, जुन प्रचण्ड बहुमतको सरकार थियो र सरकार चाहिँ दुई तिहाईको थियो, नेकपा प्रचण्ड बहुमत प्राप्त गरेर सरकार बनाइरहेको थियो र सरकार चाहिँ दुई तिहाईको सरकार थियो र दुई तिहाईको सरकार आएपछि अब मुलुकले निकास, राजनैतिक निकास प्राप्त गर्यो। अब मुलुकमा आर्थिक क्रान्ति हुन्छ र किन भन्दा सरकारको स्लोगन पनि त्यो हो भने समृद्ध नेपाल सुखी नेपाली भन्ने स्लोगन थियो र त्यसपछि अब मुलुक समृद्धिमा जानलाई त विकास निर्माण कामहरू हुनु पर्यो। भनेपछि हामीले सार्वजनिक खरिद ऐन मात्र होइन कि छाता ऐन बनाएर यो निर्माणको गतिविधिलाई जहाँ जहाँ अवरोध हुन्छ, चाहे त्यो वनबाट हुने अवरोध होस्, चाहे स्थानीयबाट हुने होस्, चाहे आर्थिक ऐनबाट हुने होस्, चाहे अन्य कुनै ऐनबाट हुन्छ, सबै ऐनहरूलाई चाहिँ सुपरसिड गर्ने गरेर सार्वजनिक खरिद ऐनलाई पनि समावेश गरेर यसलाई रिराइट गरेर छाता ऐन बन्नुपर्छ भन्ने हामीले माग गऱ्यौँ। र तत्कालका प्रधानमन्त्रीज्यूसँग हामीले छलफल पनि गऱ्यौँ, घन्टौँ घन्टौँ बसेर छलफल गऱ्यौँ। उहाँ चाहिँ हामीसँग छलफलमा एकदम कन्भिन्स पनि हुनुभएको थियो। कतिपय कुरा हामीले भनेका कुराहरू पनि राख्नुभयो र कतिपय उहाँहरूबाट आएका कुराहरू जुन चाहिँ निर्माण क्षेत्रमा भएको समस्याहरूलाई सम्बोधन गर्ने भन्दा यसलाई कडाइ गरेर समाप्त गर्ने चाहिँ भयो। किन भन्दाखेरि उहाँको सल्लाहकार त्यो सार्वजनिक खरिद ऐन नियमावलीको विषयमा अथवा खरिदै नगरेको एउटा एक मुठा साग पनि नकिनेको व्यक्तिहरूले चाहिँ खरिद नियमावली बनाएको कारणले गर्दाखेरि त्यसमा कडा मात्र गर्नुपर्छ, एकदमै राज्यको सम्पत्ति चाहिँ दुरुपयोग भयो भन्ने कोणबाट मात्र त्यसमा चाहिँ लेख्ने काम भएको हुँदाखेरि त्यो नियमावली चाहिँ निर्माण उद्योग अथवा निर्माण क्षेत्रलाई चाहिँ चलायमान गर्ने भएन।
करले लगाइएको ठेक्का अनुसारको काम समयमै नहुँदा करदातालाई अन्याय गऱ्यौँ भन्ने चाहिँ तपाईँहरूलाई फिल हुन्छ कि हुँदैन एउटा कुरो। दोस्रो चाहिँ खास अन्याय कसलाई भयो, सरकारलाई भयो अथवा निर्माण व्यवसायीलाई भयो अथवा त्यो पूर्वाधार संरचना अथवा सेवा उपभोग गर्ने नागरिकलाई भयो, कसलाई चाहिँ अन्याय पर्यो?
विजयजी, यसमा चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि निर्माणको कामको जिम्मा लिएपछि त्यो निर्माण कम्पनीले त्यो काम समयमा सम्पन्न नगर्दै गर्दाखेरि उसलाई के पनि फाइदा हुँदैन, उसलाई अतिरिक्त खर्च मात्र लाग्छ। यो कुरा आम जनमानसमा चाहिँ पुर्याउनुपर्छ, आम जनमानसले जान्नुपर्छ। एउटा निर्माणको काम चाहिँ जिम्मेवारी प्राप्त गरिसकेपछि त्यो निर्माण कम्पनीको ओभरहेड खर्च सुरु हुन्छ। प्रथम ओभरहेड के हुन्छ भन्दाखेरि त्यो ठेक्का प्राप्त गरेको दिनबाट उसले डिपोर्ट गरेको कर्मचारीहरूलाई दिनुपर्ने तलब भत्ता भयो, त्यसै उसले त्यसमा घर भाडा लाग्ने भयो र त्यसपछि उसको मिसिन औजारहरूको प्रयोग हुने भयो, उसको ओभरहेड बढ्छ। उसले काम गरेन, आउटपुट भएन भने त त्यसको रिटर्न हुँदैन। र त्यो सँगसँगै अर्को थप दायित्व के हुन्छ भन्दाखेरि कुनै पनि निर्माणको सम्झौता गर्दाखेरि हामीले कार्य सम्पादन जमानत राख्छौँ र कार्य सम्पादन जमानत राख्दाखेरि त्यो ब्याङ्क ग्यारेन्टी कमिसन तिर्नुपर्छ। त्यो सँगसँगै त्यो संरचना, त्यो योजनाको चाहिँ हामीले इन्सुरेन्स गर्नुपर्छ। त्यो इन्सुरेन्स गर्ने कार्य सम्पादन जमानतको चाहिँ कमिसन भनेको वार्षिक रूपमा योजनाको 1.25% देखि 1.5% सम्म चाहिँ ओभरहेड कस्ट आउँछ। कुनै पनि म्याथ हुँदाखेरि हाम्रो जेनरली प्र्याक्टिस चाहिँ नेपालमा के छ भन्दाखेरि त्यो ब्याङ्क ग्यारेन्टीको कमिसन, इन्सुरेन्सको कस्ट चाहिँ योजनाले बेहोर्दैन। भन्दाखेरि एउटा निर्माण कम्पनीले 10 वर्षसम्म आफ्नो योजनाहरू चाहिँ सम्पन्न नगरेर उसले त्यसलाई जीवितै मात्र राख्दाखेरि पनि उसले 15% त्यो योजनाको बापतमा ब्याङ्क ग्यारेन्टी कमिसन र इन्सुरेन्सको चाहिँ प्रिमियम तिरेको हुन्छ। भन्दा कुनै पनि निर्माण कम्पनीले यसरी आम जनताको बुझाइमा भएको अनुसार चाहिँ 2 वर्ष योजनालाई 15 वर्ष पुर्याएर राख्दैन, 10 वर्ष पुर्याएर राख्दैन, उसलाई त्यो अतिरिक्त खर्च लाग्छ। एउटा त्यो कोणबाट विश्लेषण गरौँ। अनि अर्को कुरा यहाँले जुन भन्नुभयो, कुनै पनि योजना चाहिँ नेपाल सरकारको बजेट खर्च गरेर बनेका योजनाहरू चाहिँ समयमा सम्पन्न नहुँदाखेरि मुलुकको राजस्वको पनि दुरुपयोग भयो र आम जनताले प्राप्त गर्नुपर्ने त्यसको लाभ पनि समयमा लिन पाएन। भन्दा त्यसमा सबैभन्दा ठुलो पीडा त ती उपभोक्ताहरू जो त्यो संरचना प्राप्त गरेपछि आफ्नो जीवनलाई सहज बनाउँथ्यो, आफ्नो उत्पादनलाई सहज हिसाबले बजारीकरण गर्थ्यो र एक हिसाबले भने कुनै पनि ठाउँमा पुग्दाखेरि, पुल बन्दाखेरि त्यो ठाउँमा पुग्नको लागि 5 मिनट समय लाग्छ भने त्यो पुल नभएकै कारणले गर्दा घन्टौँ घन्टौँसम्म चाहिँ अन्यत्रबाट घुमेर आउँदाखेरि लाग्ने समय, इन्धनको खर्च लगायत लागतहरू बढ्छ भन्दा उहाँहरू नै सबैभन्दा बढी पीडित भएन। तर नेपालको केसमा चाहिँ के छ, म सबै योजनाहरूको विषयमा त भन्दिनँ, हाम्रा अधिकांश योजनाहरू 80% भन्दा बढी योजनाहरू चाहिँ हामीलाई झुक्क्याएर दिएको छ। त्यो कसरी दिएको छ भन्दाखेरि हाम्रो राजनीतिक प्रणाली अनुसार निर्वाचन केन्द्रित योजनाहरू राजनीतिक नेतृत्वले बनाउनुहुन्छ। उहाँहरूले आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो बाहुबल्यता प्रकाश पारेर बहुवर्षीय योजनाको नाममा अत्यन्त धेरै ठुलो रकम भएको योजनामा चाहिँ 1% पनि बजेट विनियोजन नगरिकन 1-2% मात्र बजेट विनियोजन गरेर ठेक्का निकाल्नुहुन्छ। टेन्डरमा हामी सहभागी हुन्छौँ र हामीले सम्झौता गर्छौँ र भुक्तानी गर्ने कुनै सोर्स हुँदैन। अहिले पनि 6.5 खर्बका योजनाहरू नेपाली निर्माण कम्पनीहरूले सरकारको विभिन्न आयोजनाहरूमा चाहिँ सम्झौता गरेका छन्, तर त्यसको स्रोत छैन। प्रत्येक वर्ष सरकारले लगभग 4 खर्बका योजनाहरू चाहिँ बजेटमा प्रस्तुत गर्छ र त्यसको 50%, 55%, 58% बजेट खर्च हुन्छ। 48% चाहिँ अथवा 40% भन्दा बढी बजेट चाहिँ खर्च हुँदैन। र अर्को वर्ष फेरि त्यो 40% त एडिसनल बजेटमा समावेश हुनुपर्ने हो नि, किन भन्दा खर्चै नभएको बजेट चाहिँ हामीले प्रस्तुत गर्छौँ र त्यसमा चाहिँ निर्माण व्यवसायहरूलाई फसाउने कामहरू भएको छ।